राष्ट्रघाती कुरा हो भने प्रमाण माग्नु पनि पर्यो। उहाँ प्रधानमन्त्रीले मात्रै थाहा पाउने कुरा पनि थिए, तर उहाँले तथ्य दिन सक्नु भएन भने चाहिँ तपाईँहरू पनि सडकमा झर्नुपर्छ। यसरी कसैले पनि हाम्रो राष्ट्रलाई चाहिँ नराम्रो बनाउन मिल्दैन पनि पर्छ, त्यो राष्ट्रघाती अभिव्यक्ति नै हो।
भनेपछि यो अभिव्यक्तिलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यस्तो हो, सुन्दाखेरि त नराम्रो लागेको कुरा पनि हो। हिजो म पनि आफै पनि एकदम के भयो यो, किन त्यसरी भन्यो, हामीले कहिले मिच्यौँ भन्ने कुराहरूमा गरेको थियौँ। तर ठ्याक्कै त्यही बेलामा चाहिँ महावीर पुन सरको एउटा भिडियो आएको छ एकदम पोजिटिभ मार्फत होइन। उहाँले के भन्नुभएको छ भने म प्रधानमन्त्री भएपछि मात्रै मैले थाहा पाएँ भनेर जसरी बालेन्द्र शाहज्यूले भन्नुभयो। कति कुटनीतिक कुराहरू होलान् जो चाहिँ प्रधानमन्त्रीलाई मात्रै थाहा होला या कुनै सन्धिहरू होलान् उहाँहरूलाई मात्रै थाहा होला होइन। त्यही भएर त उहाँ बोल्नुभयो होला, थाहा नै नभइकन यत्तिकै बोल्नुभयो भने उहाँले प्रमाण दिन सक्नु भएन भने आलोचना गर्नु पनि पर्छ, त्यो राष्ट्रघाती अभिव्यक्ति नै हो होइन। तर अब उहाँले बुझेर जानेर भन्नुभएको छ भने चाहिँ सन्देश के छ भने रवि लामिछानेज्यू इन्डिया जाँदै हुनुहुन्छ, मोदीलाई पनि भेट्ने रे भन्ने कुरा चाहिँ उहाँहरूको आइरहेको छ। त्यो हो भने जति मिचेको छौ त्यो पनि फिर्ता देऊ, जति उनीहरूले लगाएका छन् त्यो पनि फर्काएर लिएर आऊ। अब चाहिँ यो जहिले यो सिमानाको विषयमा जहिले विवाद गरेर कहिले बन्द गरिदिने होला सिमाना, कहिले के गरिदिने, जनतालाई दुःख दिने या जसको उहाँ आँगन नै जोडिएको छ बोर्डरमा त्यहाँका जनताहरूलाई घात हुने तरिकाको चाहिँ कुरा नगरौँ। सजल
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर जे बोले त्यो ठिक थियो होइन?
उहाँलाई नै उहाँले अभिव्यक्ति दिनुभएको हो, उहाँलाई थाहा होला ठिक थियो कि थिएन। तर उहाँले के भन्नुभएको छ त्यही त, उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनु भयो भन्नुभयो।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा?
अब म प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ भने म भन्छु।
तर देशको सार्वभौम संसदमा देशको नेतृत्व गर्ने मान्छेले नेपालले पनि भारतको भूमि मेचेको छ, मेचेको देखेँ भन्नु चाहिँ यो गलत होला नि त होइन?
अब त्यही त देख्नुभयो भन्ने भन्नुभएको छ त, देख्नु भएन भने चाहिँ गलत भयो भने खण्डन गरौँला। देख्नु भएको छ रहेछ।
तर उहाँले त तथ्य केही पनि देखाउनु भएको छैन, यहाँ मेचेको छ भने देखाउनु पर्ला नि।
अब त्यही त उहाँलाई देखाउनु भनेर मागौँ न, हामीले पहिला त्यो मागौँ। भर्खर हिजो बोल्नु भएको छ, प्रमाण दिनु भन्नु न। अब तपाईँहरूले त भेटिराख्नुहुन्छ, तपाईँ त झन् सिंहदरबार पनि गइराख्नुहुन्छ बेला बेलामा भेट्नु, प्रमाण दिनु सर। पहिला हाम्रो गगन थापाज्यूले प्रमाण प्रमाण भन्नुहुन्थ्यो, त्यसरी नै तपाईँ पनि प्रमाण दिनु अब भनेर भन्नु, सोध्नु।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहसँग प्रमाण माग्नुपर्ने स्थिति आयो होइन?
हजुर, अब त्यो राष्ट्रघाती कुरा हो भने प्रमाण माग्नु पनि पर्यो। उहाँले तथ्य छ, तथ्यको आधारमा छ भने चाहिँ फिर्ता हामीले पनि गर्नु पर्यो, उहाँहरूले पनि हाम्रो जति जग्गा जमिन लिनु भएको छ त्यो उहाँहरूले पनि फिर्ता गर्नु पर्यो।
अब त्यो अभिव्यक्तिलाई लिएर अब आन्दोलनको तीव्र तयारी हुँदैछ। हिजो साँझदेखि नै आन्दोलन भइराखेको छ। अब पुराना दलहरू त पुरै नै आन्दोलनमा उत्रिने अवस्था आइसकेको छ। अब के हुन्छ त भन्नुहोस् त, यो अस्थिर भएकै हो सरकार?
अब त्यही त भएर त हिजो खुसबु ओलीज्यूको पनि हेर्नुपर्छ क्या, यो सबैको एउटा एउटा हेरेर हुँदैन। खुसबु ओलीज्यूले पनि त भन्नुभएको छ नि, हामीले 3 दिनको समयमा चाहिँ प्रधानमन्त्री आउनु अगाडि 3 दिन अगाडि नै तपाईँहरूले खबर गर्नुहोस्, के के विषयमा बोल्नुहुन्छ भन्नुहोस्। यसरी नै मान्छे हो, टङ स्लिप हुनसक्छ भनेर भोट हालेको छ। सो नागरिकको रेस्पेक्ट गरौँ, प्रधानमन्त्रीले जान्नु नै हुन्न भन्ने पाटोमा नजाऊँ। उहाँले के भन्नुभएको छ त, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ भनेपछि प्रधानमन्त्रीले मात्रै थाहा पाउने कुरा पनि थिए, तर उहाँले तथ्य दिन सक्नु भएन भने चाहिँ तपाईँहरू पनि सडकमा झर्नुपर्छ। यसरी कसैले पनि हाम्रो राष्ट्रलाई चाहिँ नराम्रो बनाउन मिल्दैन।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले तथ्य दिन सकेनन् भने, प्रमाण दिन सकेनन् भने तपाईँहरू आन्दोलन उत्रिनु।
हामी त जहिले पनि जनताको लागि छँदैछौँ, हामी मात्रै होइन तपाईँहरू पनि उत्रिनु क्या अब आन्दोलनमा, किनभने हामीभन्दा धेरै तपाईँहरूलाई पनि प्रब्लम भइरहेको छ यस्तो अभिव्यक्तिले होइन। हामी त आन्दोलनमै छौँ त, म त यहाँ आज 20 दिन भयो जेनजीहरू जेलमा भएको आन्दोलनमा भएको, कता कता दौडिने। पहिला यिनीहरूलाई जेलबाट निकालिसकौँ एउटा मुद्दामा। जेनजी आन्दोलनकै घाइतेको हालत के छ, जेनजी आन्दोलनकै मृतक फ्यामिलीको न्यायको कुरा छ, जेनजी आन्दोलनकै मान्छे जेलमा छन्, हामी यही मुद्दामा अड्किन दिनु कि राजनीतिक मुद्दामा जोड्नुभन्दा पहिला जेनजीकै मुद्दा चाहिँ सम्झौँ भन्ने कुरा।
पहिला प्रमाण चाहियो, प्रमाण दिन सकेनन् भने तपाईँहरू आउनुहुन्छ होइन, प्रतिवाद गर्नु।
हजुर, प्रमाण दिनुहोस्। हरेक नेपाली आउँछन् नि हौ, नमिचेको कुरा नेपालले मिच्यो भनेपछि त तपाईँ आउनुहुन्न, तपाईँ।